मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका तपाईँले हेर्नुभयो भने पब्लिस भयो। अब तपाईँहरूको प्रश्न, अनि यो त धेरै वर्षदेखि यसको कुरा भएको, यो अप्रुभ भएर आउँदाखेरि पनि किन सेयर बजार बढेन, यसले कस कसलाई फाइदा हुन्छ, कस कसलाई बेफाइदा हुन्छ र त्यसमा प्रयोग भएका केही शब्दहरू छन् जुन शब्दहरू हामीले केही बुझ्दै बुझेनौँ र यसले कसरी काम गर्छ, तपाईँ हामी रिटेलरले फाइदा लिन सक्छौँ कि सक्दैनौँ, यिनै प्रश्नहरूको केन्द्रबिन्दुमा रहेर यो निर्देशिका सम्बन्धी मुख्य कुराहरू तपाईँलाई मैले स्पष्ट रूपमा भन्छु। यो भनिसकेपछि मेरो विचारमा तपाईँहरूका सम्पूर्ण प्रश्नहरू चाहिँ सिद्धिनेछन् र भोलि यो रियल्ली कारोबारमा आइसकेपछि जे जे नयाँ कुराहरू आउन सक्छन् अनि त्यसलाई एड्रेस गर्दै जाउँला। सबभन्दा पहिले तपाईँलाई मैले यसको मिनिङमा लिएर जान्छु। अब मार्जिन ट्रेडिङ भनेकै के हो त भन्ने कुरा मुख्य कुरा आयो। अब मार्जिन ट्रेडिङ भनेको चाहिँ सिम्पली तपाईँले लोन लिने हो। अहिले जुन मार्जिन लेन्डिङ भनेर ब्याङ्कहरूले लोन दिएका छन्, लोन लिएको पैसाले तपाईँले किनिरहनु भएको छ भने अबदेखि चाहिँ यो मार्जिनको लोन चाहिँ ब्रोकरले पनि दिने भयो। अब के ब्याङ्कले दिँदैन भन्नुभएको छ? ब्याङ्कले पनि दिन्छ, ब्रोकरले पनि दिन्छ, तर ब्याङ्कले दिने प्रकृति र ब्रोकरले दिने प्रकृति अलिकति फरक हुनसक्छ। किनभने ब्याङ्कले चाहिँ तपाईँलाई एकमुष्ट सेयरको एगेन्स्टमा लोन दिन्छ, तपाईँले जुनसुकै सेयर किनिरहे पनि त्यो भित्र पर्दा हुन्छ भने अलिकति यो ब्रोकरले दिन आँटेको अहिलेको मार्जिन ट्रेडिङ कारोबारको चाहिँ अलिकति फरक प्रकृति हुनसक्छ। अहिले हामी प्रोसेसमा कुरा गरौँला र यसमा चाहिँ तपाईँहरूलाई एकदमै अप्ठ्यारो पारेका शब्दहरूले चाहिँ अनक्लियर भएको म तपाईँलाई क्लियरली बताइदिन्छु। पहिलो तपाईँले नबुझ्नु भएको भनेको प्रारम्भिक मार्जिन भन्ने छ। प्रारम्भिक मार्जिन भनेको चाहिँ के हो भने अहिले यो निर्देशिकाले चाहिँ के भनेको छ भने प्रारम्भिक मार्जिन चाहिँ 30% हुन्छ भनेको छ। त्यो भन्नुको अर्थ के भने तपाईँले कुनै कम्पनीको सेयर मेबी ल 10,000 रुपियाँको सेयर किन्ने हुनुभयो भने तपाईँले 30% निकाल्नु पर्यो भनेको कति, 3,000 रुपियाँ निकाल्नु पर्यो र 7,000 रुपियाँ चाहिँ तपाईँलाई ब्रोकरले दिने भयो, लोन दिने भयो 7,000 रुपियाँ। प्रारम्भिक मार्जिन भनेको चाहिँ तपाईँको त्यो 3,000 रुपियाँ हो, अथवा 30% तपाईँले किन्न आँटेको सेयरको 30% जुन तपाईँले इक्विटीको रूपमा पहिले हाल्नुपर्छ, त्यो चिजलाई चाहिँ प्रारम्भिक मार्जिन भनेको अथवा तपाईँ इनिसियल मार्जिन भन्न सक्नुहुन्छ अङ्ग्रेजीमा। र अर्को सम्भार मार्जिन भन्ने पनि छ। तपाईँहरूलाई कन्फ्युज बनाएको यही दुईवटा मार्जिन सबभन्दा धेरै कुरा गर्नुभयो। सम्भार मार्जिन भनेको चाहिँ हामी मेन्टेनेन्स मार्जिन भनौँ अङ्ग्रेजीमा, मार्जिन तपाईँले बुझिहाल्नुभयो। र त्यो भनेको चाहिँ कस्तो भने तपाईँले सुरुमा 30% निकाल्नुपर्छ, 70% ब्रोकरले दिने भयो पैसा र तपाईँले सेयर किनेर तपाईँको खातामा आएर बसिसक्यो डिम्याट एकाउन्टमा। तर भोलि अझै बजार घट्दै गएर तपाईँको मार्जिन हालेको जुन पर्सेन्टेज छ नि 30%बाट डाउन हुनसक्छ। त्यो डाउन भयो भने पनि तपाईँले 20%भन्दा तल चाहिँ लान पाउनुहुन्न। यदि 20 र 30को बिचमा खेलिरह्यो अथवा 30भन्दा माथि भयो भने त तपाईँलाई मस्ती भइगयो, तर 20भन्दा कम आयो भने चाहिँ तपाईँले ब्रोकरलाई पैसा बुझाउनु पर्ने अथवा सेयर बुझाउनु पर्ने हुन्छ, जसलाई हामी मार्जिन कल भन्छौँ। सो अब आयो मार्जिन कलको काम। त्यो भनेको चाहिँ कस्तो भने तपाईँले 30% हाल्नुभयो र ब्रोकरले 70% हालेर सेयर किन्नुभयो, खातामा बसिरहेको छ, केही इस्यु भएन। तर जुन दिन तपाईँले हालेको मार्जिनको पर्सेन्टेज चाहिँ 20%भन्दा पनि तल झर्छ, यो सम्भार मार्जिनभन्दा पनि तल झर्छ, त्यतिखेर चाहिँ तपाईँलाई ब्रोकरले चिठी पठाएर फोन गरेर लु तपाईँको 20%भन्दा कम भयो, कि त सेयर ल्याएर थप्नुहोस्, तपाईँसित भएको अरू एडिसनल सेयर ल्याएर थप्नुहोस्, कि त तपाईँले क्यास थपेर यसलाई 20%भन्दा माथि अथवा 30%को रेन्जमा लानुहोस्, होइन भने म तपाईँको सेयर बेचेर चाहिँ पैसा राफसाफ गर्छु, नपुगेको पैसा तपाईँले तिर्नुपर्छ भनेर यसरी भन्न सक्छ। त्यसलाई हामीले मार्जिन कल भन्यौँ। अब लिस्ट अफ कम्पनीज भनेको चाहिँ के भने त्यो निर्देशिकामा के भनेको छ भने तपाईँले सबै जुन पायो त्यही कम्पनी नेसनल लिस्टिङ भएका कम्पनी टक्रक्क उठाएर ल्याएर चाहिँ सुई सुई मार्जिन ट्रेडिङमा प्रयोग गर्न पाउनुहुन्न भनेको छ। र त्यो लिस्ट अफ कम्पनी चाहिँ कस्ता हुनुपर्छ भन्ने कुरा त्यहाँ लेखेको छ। तर त्यो तपाईँले याद गर्नु फोकट्या हुन्छ, किनभने उसले भनेका कुराहरू 6 महिनापछि त्यो कम्पनी त्यहाँबाट निक्लेर जान पनि सक्छ, त्यो रिक्वायरमेन्ट कम्प्लिट पुरा नभएपछि। त्यही भएकोले गर्दा लिस्ट अफ कम्पनी चाहिँ नेप्सेले टाइम टाइममा सेबोन नेप्सेले चाहिँ लिस्ट निकालिदिन्छ, त्यही लिस्टभित्रको कम्पनी तपाईँले कारोबार गर्नुभयो भने तपाईँलाई सजिलो भइहाल्यो। अर्को चाहिँ लिस्ट अफ ब्रोकर भनेको ब्रोकरले पनि यस्तो काम गर्नको लागि चाहिँ क्वालिफाइड हुनुपर्छ र के के क्वालिफिकेसन हुने भन्ने त्यही डिरेक्टिभमा लेखेको छ र पछि चेन्ज भयो भने त्यही चेन्ज हुन्छ। र त्यो पनि त्यो सेबोनले चाहिँ योले चाहिँ अथवा सेबोन नेप्सेले चाहिँ यो कम्पनी चाहिँ अथवा यो ब्रोकरले चाहिँ इलिजिबल छ है तपाईँलाई मार्जिन ट्रेडिङ कारोबार गर्न दिन भनेर लिस्ट निकाल्छ, त्यो याद गरे भइहाल्यो। त्यसपछि अर्को शब्द छ हामीले बुझ्नुपर्ने प्रोसेस। अब यसले कसरी काम गर्छ भन्ने कुरा मुख्य हो, प्रोसेस चाहिँ त्यसमा पर्छ। त्यो भनेको चाहिँ कस्तो भने सबभन्दा पहिले तपाईँको ब्रोकर चाहिँ इलिजिबल हुनु पर्यो तपाईँलाई लोन दिनको लागि। यदि तपाईँले अहिले चलाइरहेको ब्रोकर नै इलिजिबल भयो भने सकिहाल्यो, त्यसैमा जानु होला। त्यो भएन भने चाहिँ तपाईँले अर्को ब्रोकर इलिजिबल ब्रोकरकोमा जानुहोस् र लिस्ट जुन इलिजिबल कम्पनी छ नि त्यसको लिस्ट त छापिराखेको हुन्छ, हिजै पनि आएको छ, अहिले 110वटा इलिजिबल भनेर निकालिदिइसकेको छ नेप्सेले। त्यही 110वटा फेरि भोलि चेन्ज होलान् र त्यसबाट तपाईँले कम्पनी छान्नुहोस् अनि ब्रोकरकोमा जानु पर्यो तपाईँले। र तपाईँले त्यसको लागि चाहिँ सबभन्दा पहिले ब्रोकरसित डकुमेन्टेसन गर्नुपर्छ। डकुमेन्टेसन भनेको तपाईँहरूको एग्रिमेन्ट हुनु पर्यो नि त, ब्रोकरले के के गर्ने र तपाईँ हामी ट्रेडरले के के गर्ने, त्यो सम्बन्धी सम्पूर्ण मार्जिन कल कसरी गर्ने, समभार मार्जिन कसरी मेन्टेन गर्ने, इनिसियल मार्जिन कसरी मेन्टेन गर्ने, तपाईँलाई कतिसम्मको उसले कारोबार गर्न दिने, अरबौँको त नदेला होइन, ती सम्पूर्ण कुराहरू चाहिँ उसले पनि स्टडी गर्छ। त्यसपछि तपाईँलाई त्यो अनुसारको डकुमेन्टेसन चाहिँ तपाईँलाई साइन गर्न लाउँछ। र डकुमेन्टेसन सँगसँगै उनीहरूले के गर्ने भनेको छ भने जस्तो तपाईँको अहिले भएको डिम्याट एकाउन्टले काम गर्दैन, त्यो चाहिँ तपाईँको सेपरेट अहिले जस्तै नर्मल कारोबार गर्नु हो, आइपिओ हाल्न अथवा ट्रेड इन्भेस्टमेन्ट गर्न। तपाईँले मार्जिन ट्रेडिङको लागि चाहिँ छुट्टै डिम्याट एकाउन्ट त्यही ब्रोकरले खोलिदिन्छ, तपाईँले त्यही ब्रोकरमा खोल्नु पर्यो र उसले मार्जिन एकाउन्ट पनि खोल्छ जहाँ तपाईँले चाहिँ मार्जिनको पैसा जम्मा गर्नुहुन्छ, अघि हामीले भनेको कुरा। त्यसपछि पावर अफ एटोर्नी भन्ने एउटा मूल डकुमेन्ट हुन्छ, यो डकुमेन्टेसन अन्तर्गतै पर्छ, तर यो चाहिँ एकदमै पावरफुल हुने हुनाले मैले तपाईँलाई देखाएँ। यो भनेको चाहिँ कस्तो भने तपाईँले आफ्नो अधिकार चाहिँ तल निम्न बमोजिमको सम्पूर्ण अधिकार चाहिँ मैले तिमी ब्रोकरलाई आजका मितिदेखि दिएको छु, तिमीले मलाई नसोधिकन एक्सन लिन सक्छौ भन्ने कुरा चाहिँ पावर अफ एटोर्नीमा राखेको हुन्छ। इन्क्लुडिङ अघि मैले तपाईँलाई मार्जिन कल भने उसले के गर्छ, 20%भन्दा तल तपाईँको मार्जिन झऱ्यो भने तपाईँलाई फोन गर्छ, म्यासेज पठाउँछ, तपाईँले त्यसलाई चाहिँ टपअप गर्नु भएन भने उसले आफै त्यो सेयर जुनसुकै भाउमा भए पनि बजारमा बेच्छ, बेचेर तपाईँको भएको मार्जिन र त्यो पैसा जोडेर उसको रिकभर गर्छ। रिकभर गर्दा पुगेन भने तपाईँलाई रिमेनिङ पैसा जति हो तपाईँसित माग्छ र तपाईँले त्यो टाइममा दिनुपर्छ, नदिएमा तपाईँलाई पेनाल्टी हर्जाना ब्याज पनि लगाउँछ। सम्पूर्ण कुरा पावर अफ एटोर्नीले काम गर्ने हो र उसैलाई तपाईँले जिम्मा दिनुहुन्छ। त्यसपछि टर्म्स अफ युज, यो डकुमेन्टेसनमा टर्म्स अफ युज हुन्छ। टर्म्स अफ युज भनेको चाहिँ अघि मैले तपाईँलाई भने तपाईँले मार्जिन कारोबार ट्रेडिङ गर्नको लागि कतिको लिमिट पाउने, कति अर्ब कति करोडसम्मको चाहिँ तपाईँलाई उसले दिने। दोस्रोमा तपाईँले त्यो पिरियडमा डे वानदेखि तपाईँलाई ब्याज सुरु हुन्छ, उसले त 70% जुन पैसा हालिदिएको हुन्छ त्यो त डे वानदेखि सुरु हुन्छ र त्यसमा कति पर्सेन्ट ब्याज लिने र तपाईँलाई त्यो व्यवस्था गर्दै बापत उसले केही प्रोसेसिङ फी अथवा केही मेन्टेनेन्स फी भनेर लिने हो कि होइन, र तपाईँलाई दिएको लोनको टेनर कति हुने। निर्देशिकाले चाहिँ 1 वर्ष भनेको छ तर नवीकरण गर्न सकिन्छ भनेको छ। र त्यो भनेको कस्तो भने आज तपाईँले एबिसी कम्पनीको सेयर किन्नुभयो, तपाईँलाई म एक्सेलमा लगेर देखाउँछु यो सबै प्रोसेसहरू। जस्तो मैले यहाँ एउटा तयार गरेको छु, टुडे भनेको आज तपाईँले एबिसी कम्पनीको सेयर किन्नुभयो, 10,000 रुपियाँ प्राइस पर्यो आज होइन, र त्यसमा चाहिँ तपाईँले मार्जिन ट्रेडिङ गर्नुभएको हुनाले तपाईँलाई 70% ब्रोकरले हालिदियो, त्यो भनेको कति हो, 7,000 ब्रोकरले हालिदियो, अनि तपाईँको त 30%को पार्ट हो, तपाईँले 3,000 हाल्नुभयो भनेपछि 10,000को आज पर्चेज भयो र तपाईँको डिम्याटमा आएर यो बस्छ। र मिनिमम मार्जिन अघि हामीले के कुरा गरेको थियो, यसलाई मिनिमम मार्जिन चाहिँ 20% हुनैपर्छ। त्यसलाई के शब्द थियो मैले पनि बिर्सिसकेँ, समभार मार्जिन भन्ने थियो होइन त। सो समभार मार्जिन हाम्रो कति हो, मिनिमम मार्जिन 20% हो। 20% भनेको कति हो त, 2,000 हो। सो 2,000 रुपियाँ हुनुपर्नेमा हामीले त सुरुकै भएकोले 3,000 हाल्यौँ र 7 दिनपछि यसको स्ट्याटस के भयो, प्राइस मार्केटमा घटेर यो 9,000 रुपियाँको मात्रै भयो यसको भ्यालु, किनभने डेलीको भ्यालु यहाँ चाहिँ अपडेट हुन्छ। ब्रोकरले पहिल्यै 7,000 दिएको 7,000 भयो, अब तपाईँको पोर्सन चाहिँ घटेर 2,000 भयो।
कसरी भयो भने जुन 1000 घट्यो नि, 1000 घटेको चाहिँ तपाईँको पार्टबाट घट्छ क्या। एकदमै विचार गर्नुपर्ने कुरा नै यही हो। उसको 7000 7000 भयो, तपाईँको चाहिँ अब 2000 मात्रै भयो। र तपाईँको मिनिमम मार्जिन कति थियो त? 2000 हुनै पर्थ्यो। र तपाईँको अब एक्सन के त भन्दाखेरि आजसम्म केही एक्सन भएन, किनभने यो 2000 मात्रैमा ठ्याक्क आएर बस्यो। अब 10 डेजपछि यसको प्राइस बढेर कति भयो त? 10%ले बढेर यसको 11,000 भयो। ब्रोकरको मार्जिन यसमा कति हुन्छ? यति नै हुन्छ, चेन्ज हुँदैन। अनि तपाईँको मार्जिन हो नि त चेन्ज हुने। तपाईँको मार्जिन चाहिँ कति भयो त? अब यहाँ बढेर 4000 भयो, 4000 भयो। भनिसकेपछि तपाईँको मार्जिन, मिनिमम मार्जिनको रिक्वायरमेन्ट 2000 थियो, तर तपाईँको एक्चुअल मार्जिन चाहिँ अब कति भयो त? 4000 भयो। मिनिमम मार्जिन त 2000 हो, यो तपाईँको कहीँ चेन्ज हुँदैन। एक्चुअल मार्जिन तपाईँको कति छ? 4000 छ। अनि 4000 हुने बित्तिकै तपाईँको के भयो त? एक्सन केही छ त? केही छैन, तपाईँ मक्ख परेर बस्नुभयो, नो एक्सन। त्यसपछि 15 दिनपछि यहाँ पुरा उलटपुलट भयो, एकदम झ्याप्पै मार्केट घटेर चाहिँ तपाईँको 10,000मा किनेको चाहिँ सेयर चाहिँ अब आएर आजको मितिमा चाहिँ 15 दिनपछि 8,000को भ्यालु भयो। अब तपाईँलाई थाहा छ जहिले पनि ब्रोकरको पोर्सन चेन्ज हुँदैन। अब तपाईँको पोर्सन चेन्ज भयो, तपाईँको पोर्सन चेन्ज भएर कति भयो त? 1000 मात्रै भयो। किन? तपाईँलाई अघि मैले भनेको छु यसको प्राइस घटिसकेपछि 8000 मात्रै प्राइस, 7000 त जहिले पनि ब्रोकर हो, तपाईँको 1000 मात्रै भयो। अब तपाईँको मिनिमम मार्जिन त कति हो? 2000 हो, यो त चेन्ज हुँदैन। तर तपाईँसित मार्जिन 1000 भयो। अब यहाँ चाहिँ के भयो त? अब यो मार्जिन कल भयो, मार्जिन कल। अब यहाँ चाहिँ तपाईँलाई ब्रोकरले फोन गरेर अथवा म्यासेज पठाएर, इमेल पठाएर तपाईँको चाहिँ 2000 मिनिमम रहनु पर्नेमा अब 1000 मात्रै रह्यो। तपाईँ 1000को कि त क्यास टपअप मार्जिन एकाउन्टमा 1000 रुपियाँ थपिदिनु, अथवा तपाईँसित अर्को सेयर छ भने, अरू सेयर छ भने सेयर ल्याएर यहाँ एड गरिदिनु यो डिम्याटमा। यदि होइन सेयर पनि छैन भने चाहिँ म तपाईँको यो मार्केटमा जुन प्राइसमा बिक्छ सेल गर्छु, अनि सेल गरेर मेरो पैसा रिकभर गर्छु, बाँकी जति तपाईँको पैसा उब्रिन्छ त्यो तपाईँको खातामा हालिदिन्छु भन्छ। र हेर्दाखेरि साँच्चै उसले ल यो दिन तपाईँले केही टेर्नु भएन, फोनै उठाउनु भएन भने उसले के गर्छ त? उसले मानिलिउँ 8000मा बिक्री गर्छ, उसको 7000 रुपियाँ गोजीमा हाल्छ र उसको कति ब्याज लाग्यो इन्ट्रेस्ट, त्यो ब्याज पनि उसले लिन्छ, त्यसपछि बाँकी रहेको पैसा तपाईँको खातामा हालिदिन्छ। यसरी चाहिँ इन्ड टु इन्ड सेटल हुन्छ। र अब अघि मैले तपाईँलाई डेज भनेको थिएँ, 1 वर्षसम्मको हुन्छ। तपाईँले चाहिँ कति समय राख्ने भन्दाखेरि तपाईँको मानिलिउँ तपाईँले टार्गेट प्रफिट गर्ने चाहिँ 20% प्रफिट गर्छु भन्ने सोच्नु भएको थियो, यी 20% प्रफिट हो भने तपाईँले पक्कै बेच्नुहुन्छ, अथवा इभन तपाईँको 10%कै टार्गेट थियो भने 10 दिनमा 10% आएपछि तपाईँले बेच्नुहुन्छ, बेचिसकेपछि उसको 7000 र ब्याज फिर्ता दिनुहुन्छ, बाँकी पैसा तपाईँको खातामा आउँछ, मजाले तपाईँ मक्ख परेर बस्नुहुन्छ। जस्तो तपाईँको यहाँ कति आउने भयो, 7000 उसले लान्छ र यसको ब्याजको अब यो 10 दिनमा कति हुन्छ, 200-300 रुपियाँ ब्याज हुन्छ होला, त्यो लान्छ, बाँकी पैसा तपाईँको यो 3500 जति एक्जाम्पलको लागि तपाईँको खातामा आउँछ, तपाईँको डिल सिद्धियो। फेरि अर्को दिन तपाईँ अब XYZ company किन्न जानुहुन्छ होइन, XYZ। तर फेरि तपाईँले यो एबिसी हुँदाहुँदै यो नबेचिकन पनि तपाईँले XYZ किनेर यहीँ एड गर्न सक्नुहुन्छ। यही प्रोसेसले तपाईँको चाहिँ काम गर्छ। अब तपाईँहरूको मेन चिज चाहिँ के हो त भन्दाखेरि अब एडभान्टेज एन्ड डिसएडभान्टेज के फाइदा छ भनेर सोध्नुभएको छ। तपाईँलाई म एकदमै क्लियरली भनिदिन्छु। एउटा तपाईँलाई नेप्सेमा म लान्छु पनि, नेप्से ट्रेडिङको चार्टमा म गएँ। यो चार्ट चाहिँ अलिक सजिलो छ है, तपाईँले चलाउनु भएको छैन भने चलाउनु होला, यहाँ थुप्रै कुराहरू चाहिँ इनबिल्ट छ। अब तपाईँलाई म भन्छु नाफा र जहिले पनि अब दुईवटा पार्टी भएको, एउटा ब्रोकर एउटा तपाईँ हामी ट्रेडर। ब्रोकरलाई जहिले पनि फाइदा हुन्छ है, जहिले पनि, किनभने उसले लोन लगाउने हो, लोन दिने हो, इन्ट्रेस्ट खान पाइहाल्यो, अनि तपाईँकोबाट खरिद बिक्री हुन्छ, त्यो खरिद बिक्री गर्दाको स्ट्यान्डर्ड जुन फी छ उसले जहिले पनि खान पाइहाल्यो। यो कारणले गर्दाखेरि पैसा नभए पनि तपाईँसित 30 रुपियाँ भए पनि तपाईँले 100 रुपियाँको किन्न पाउनुभयो भनेपछि ट्रान्जेक्सन बढ्ने भयो, यसै उसलाई फाइदा हुने भयो। अब ब्रोकरलाई डिसएडभान्टेज केही पनि छैन, उसले म्यानेज मात्रै गर्ने हो, फाइदै फाइदा छ। अब तपाईँ हामीलाई एडभान्टेज पनि हुन्छ, डिसएडभान्टेज पनि हुन्छ। कसरी भन्दाखेरि तपाईँलाई म यहाँ यो चार्टमा लान्छु। यदि तपाईँले यहाँनिर मानिलियो, यो मैले त नेप्सेको स्टक ल्याएँ, कुनै कम्पनीको स्टक थियो, तपाईँले यहाँ बाई गर्नुभयो, मार्केट बढ्दो छ अथवा बढ्न थाले थाहापछि यहाँ बाई गर्नुभयो भनेपछि तपाईँले यहाँसम्म होल्ड गर्दा पनि कमाएको कमाइ गर्नुभयो। उसले लिने इन्ट्रेस्ट त थोरै हुन्छ, 8-9% होला, त्यो इन्ट्रेस्ट मात्रै तपाईँले तिर्ने हो। बाँकी यो जति मार्जिन भयो, कति मार्जिन कति प्रफिट भयो, ल रुलर हेर्नु त, जस्तो यहाँबाट ल मान्ने तपाईँले यहाँ किन्नुभयो र यहाँसम्म होल्ड गर्नुभयो भने तपाईँलाई 12% प्रफिट भयो। तपाईँले यो कति दिन होल्ड गर्नुभयो? खासै धेरै दिन होल्ड गर्नु भएन, यहाँ लेखेकै हुन्छ होइन, कति दिन भन्ने कुरा यहाँ यस्तो गऱ्यो भने थाहा हुन्छ। सो 16वटा बार भनेपछि तपाईँले ल यसलाई चाहिँ अब यो छुट्टी छुट्टी गर्दा 20 दिन होल्ड गर्नुभयो होला। 20 दिन होल्ड गर्दाखेरि 12% जतिको प्रफिट आउँदाखेरि तपाईँ मालामाल भइहाल्नुभयो। ब्रोकरले पनि कमायो, तपाईँले पनि कमाउनु भयो। तर तपाईँले लु बढ्दैछ भनेर यहाँ आएर लोन लिनुभयो र यसरी घटिरह्यो भने त तपाईँको त त्यहाँ मार्जिन कल आउँछ अनि तपाईँले गोजीबाट पैसा निकालेर दिनुपर्छ, त्यसले गर्दा तपाईँ लसमै हुनुहुन्छ। भनेपछि तपाईँले एकदम स्ट्रेटै बुझ्ने कुरा के हो भने जहिले पनि ब्रोकरलाई फाइदा, तपाईँ हामीलाई चाहिँ मार्केट बढेको बेलामा अथवा पार्टिकुलर तपाईँले किनेको स्टक बढेको बेलामा तपाईँलाई फाइदा, यदि घटेको बेला छ भने तपाईँलाई बेफाइदा हुन्छ। त्यसले गर्दा एकदमै होसियार हुनुपर्छ। र मैले यहाँ मार्केट गोज अप तपाईँलाई अघि देखाइदिएको के भने मार्केट बढ्यो भने चाहिँ तपाईँलाई पनि फाइदा भयो, अथवा मार्केटै घट्यो भने तपाईँले किन्नुभएको स्टकहरू चाहिँ बढ्यो भने तपाईँलाई फाइदा भयो। किन फाइदा भयो? किनकि तपाईँले थोरै पैसाले, अघिको उदाहरणमा तपाईँसित 3000 थियो भने तपाईँले 10,000को स्टक किन्न सक्नुभयो, अथवा तपाईँ करोडौँको कारोबार गर्ने हुनुभयो भने तपाईँसित 30 लाख छ भने 1 करोडको तपाईँले कारोबार गरेर टन्नै प्रफिट गर्न सक्ने हुनुभयो। 10% प्रफिट हो भने तपाईँलाई 1 करोडको 10 लाख रुपियाँ प्रफिट हुने भयो नि त। त्यसले गर्दा त्यो चाहिँ तपाईँलाई फाइदै हो। अथवा मार्केटमा यो हुनु र नहुनुभन्दा चाहिँ यो हुनु एकदमै फाइदा हो। तर अघि जस्तो सिचुएसनमा चाहिँ तपाईँले अलि होसियार गरेर ट्रान्जेक्सन गर्न जान्नु भएन भने चाहिँ बेफाइदा नै हुन्छ। मार्केट गोज डाउन अथवा तपाईँको स्टकको प्राइस गोज डाउन, अलवेज तपाईँलाई बेफाइदा नै हुने हो। अब तपाईँको केही प्रश्न छ भने प्रश्न गर्न सक्नुहुन्छ। र अनि अर्को प्रश्न चाहिँ यो किन चाहिँ यस्तो राम्रो कति वर्षदेखि हामीले चर्चामा ल्याएको कुरा मार्केटमा आउँदाखेरि किन मार्केट बढेन भन्नुभएको छ। अघि मैले भने जस्तै यसको इम्प्लिमेन्टेसन, एडप्सन र त्यसबाट बेनिफिट लिन थालेको कुराहरू मान्छेले मार्केटमा बोल्न थालेपछि, सुरु हुन थालेपछि, ट्रान्जेक्सनमा देखिन थालेपछि चाहिँ यसको इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट नै पर्ने हो, नेगेटिभ इम्प्याक्ट चाहिँ पर्ने होइन। तर अहिले नै चाहिँ नपरेको कारण चाहिँ त्यही हो। त्यो भइहाल्यो, अब मार्केट हुर्र बढेर जान्छ भन्ने होइन। त्यसले गर्दा कोही पनि त्यसरी त्यसकै आधारमा मात्रै बढाएर किन्न तयार भएनन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र अर्को समग्रमा चाहिँ ब्याङ्कबाट लोन लिनभन्दा यसमा सजिलो हो भन्नुभएको छ। यदि तपाईँ पार्टिकुलर स्टकको लागि लोन अघि मैले देखाएँ, एक्सेलमा देखाए जस्तो गरेर लिनुहुन्छ भने चाहिँ ब्याङ्कमा भन्दा एकदमै सजिलो हुन्छ, किनभने इमिडिएटली तपाईँले भन्ने बित्तिकै तपाईँलाई वान टाइम डकुमेन्ट सही गराएको हुन्छ ब्रोकरले। त्यसपछि तपाईँले भन्ने बित्तिकै एउटा कुनै म्यासेज गर्ने अथवा सिस्टममा गएर केही हाल्ने, उसले बनाइदिन्छ। त्यो गर्ने बित्तिकै तपाईँले इमिडिएटली इनरोल हुनुभयो, अहिले किनेर खातामा राख्न सक्नुभयो। ब्याङ्कको चाहिँ अलिकति लामो प्रोसेस, रोकाएहरूमा अलिकति लामो प्रोसेस हुने भएकोले गर्दाखेरि थोरै फरक पर्न सक्छ। र तर अघि मैले भने जस्तो ब्याङ्कबाट चाहिँ एकमुष्ट लोन लिएर तपाईँले फेरि पनि अरू अरू स्टकहरूमा पनि मजाले ट्रेड गर्न चाहिँ पाउनुहुन्छ। यसमा अलिकति कम्प्लिकेसन अपरेसनली चाहिँ आउन सक्छ, पछि आउँदै गएपछि कुरा गरौँला। धेरै धेरै धन्यवाद। अरू पनि तपाईँलाई सेयर बजार सम्बन्धी केही प्रश्नहरू छ भने गर्दै गर्नुहोला। तपाईँसित अर्को भिडियोमा अवश्य भेट हुनेछ।